ल हस्, म तपाईँलाई सहयोग गर्छु आमा।
मैले गरेर खानु पाइनँ बाबु, मैले सबै लुटेर
ल ल हस्
हेर्नु
खान्छन्,
हस् हस्।
त, हेर्नु त, हेर्नु त, अनुहार चाउरी परेको बुढी आमा रुँदै हुनुहुन्छ अँगालो हालेर।
सबै लुटेर खान्छन् बाबु। सबै मलाई सबै लुटेर खान्छन्, केही दिँदैनन् मलाई।
हामीसँगै हुन्थ्यौँ लास, अनि हामी लास ल्याएको बेला माला बेच्छौँ गएर।
त्यस्तो माला पनि बेच्न दिँदैनन्, केही पनि
हेर्नु त, मान्छेले गरी खान्छु भन्दा पाउँदैन, यस्ता आमाहरू रुन्छन्। हेर त, नरुनुहोस् आमा।
सधैँभरि लास, हामी लास ल्याउने बेला माला ल्याउँथ्यौँ, आज ल्याएनन्, किन ल्याएनन् भने ल्याउँदैन।
ल अब अनि
ल्याउनु पाइनँ बाबु मैले।
दाइ हुनुहुन्छ, हामी
म छु आमा, म छु, मलाई साथ दिनुहोस् सबैजनाले, एक दिन सबैजनाको व्यवस्था हुन्छ। होइन, मैले त पहिल्यै यो मृत्युको मुखमा पुगेको मान्छे हो म, किनभने मेरो त 12 घन्टा लामो अपरेसन गरेको हो। अपरेसन गर्दाखेरि मलाई त यो सबै घाँटी काट्दा जिब्रो काट्दा केही थाहा थिएन नि त। मैले मृत्युको आवाज गरिसकेको छु त्यो एउटा। र म नेपालमा यस्तो नागरिक हुँ, सबै कुराको आवाज गरिसकेको। मृत्यु संसारमा सबैभन्दा प्रिय चिज र पवित्र चिज भनेकै मृत्यु हो। मृत्यु भएपछि केही पनि थाहा हुँदैन छ, अब कसैको केही छ, त्यसले गर्दाखेरि उहाँहरू मृत्यु शैय्यामा हुनुहुन्छ। हामीले पनि भोलि जाने त्यहीँ हो, मृत्यु नै हुने हो। संसारको एउटै सत्य चिज हो भनेको मृत्यु। यस्तो सत्य चिज सँगै हुँदा हुँदै मान्छेले घमण्ड गर्नु, मान्छेले चाहिँ नि हटाइ गर्नु, मान्छेले भ्रष्ट गर्नु, मान्छेले चोर्नु, मान्छेले मान्छेलाई दुःख दिनु, मान्छेले मान्छेलाई लगेर बेच्छन्। तपाईँले यहाँ यस्तो छ अहिले, त्यहाँ परतिर एयरपोर्टमा जानुहोस् त के छ हालत, तिनीहरू पनि मृत्युकै मुखमा गएका छन्। दैनिक 10,000ले देश छोडेको छ, यस्तो पवित्र देश। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्छु भन्दाखेरि यो धेरै दुःखको कुरा छ। मैले चाहिँ बुझेर मेरो जिन्दगीको 100% कमाइ छ नि, जति पनि मैले सेवामै लगाएको छु, त्यो तपाईँहरूलाई थाहा छ त। मैले कहाँ आज मात्रै गरेको हो र, पहिला पनि गरेको हो नि होइन? त्यतिखेर मिडियामा आएकै थिएन, पहिला पनि गरेको।
दाइले गर्नुभएको छ, दाइले हौसला दिनु
अब हौसला दिएको, आज 8-10वटा सप छ, यस्तो भएपछि ल जाउँ, अरूलाई पनि प्रेरणा मिलोस्। र जो यो जुन अहिले सबहरू छ नि, बेवारिसे भएको छ नि, यहाँ त कसैको बाउ होला, कसैको आमा होला, कसैको दाजु होला, कसैको फुपू होला, कसैको काका होला, होइन? तिनीहरूलाई पनि के होस् भन्दाखेरि यो लगेर बाटोमा छोड्ने नखोज्ने मान्छेहरूको भोलि उनीहरूको पनि त्यही हुन्छ हालत,
कतिपय छोरछोरी विदेश भएर बाआमाको यही हालत भएको देखिन्छ नि नेपालमा।
यही हालत होला। कतिजनाका चाहिँ भेटिएको छैन भन्छन् नि, त्यो पनि हुनसक्छ।
त्यो सिंहदरबारभित्र बस्ने लुट्ने पनि एक दिन यही हुन्छ हो नि होइन?
सबैको होइन, जाने त यही हो। मैले अघि भनिनँ, खाने भातै हो, जाने घाटै हो, अरू कुरा केही होइन।
भोलि सबै मर्ने हुन् होइन, प्रधानमन्त्री मन्त्री सबै मयुम भन्ने सबै मर्ने हुन्।
मर्ने हो। म पनि मर्ने हो, यहाँ कहाँ म मात्रै बाँच्छु र? मैले भने त दुर्गा प्रसाई पनि मर्ने हो। त्यसले गर्दाखेरि प्रश्न सोध्ने पनि मर्ने हो, होइन?
प्रश्न सोध्ने पनि मर्ने हो फेरि।
सबै मर्ने हो। त्यसले गर्दाखेरि कुरा के हो भन्दाखेरि हामीले यस्तो एउटा चिज हामी आएको छौँ पृथ्वीमा, हामीले फटाइ नगरौँ, सद्बुद्धि आओस्। ल,
तर तपाईँले यो अल्पत्र परेको लास जलाउनका लागि यो जुन चाहिँ पहल गर्नुभयो, जुन आर्थिक खर्च पनि अलिकता होइन, तर राज्य सत्तामा बसेकाहरूलाई कुनै वास्ता छैन नि, सिंहदरबारभित्र बसेकाहरूलाई केही मतलब छैन।
दिनुभएको दाइले आज
उनीहरू त मर्दै मर्दैनन् नि, उनीहरू अजम्बरी हुन्, मर्दै मर्दैनन्।
के भएको होला दुर्गाजीलाई?
अब उनीहरू देशको पैसा बाहिर लानेको के कुरा गर्नु, देशका भएका संरचना बेच्नेको के कुरा गर्नु, मारवाडीका पार्टनरको के कुरा गर्नु तपाईँ
दाइ तपाईँले यसरी अब जसरी बङ्गलादेशको स्थिति भयो त्यस्तै गरी यी नेताहरूलाई लखट्ने चाहिँ तपाईँले षड्यन्त्र बनाइरहनु भएको छ, त्यो लाइनमा हुनुहुन्छ भनेर सुनिन्छ। तपाईँ लखट्नु भयो भने त यिनीहरूको पनि कुन देशमा गएर यस्तै स्थिति आउने नआउला भन्न सकिन्न नि।
होइन? यी तस्करहरूलाई लखेट्नुपर्छ, यिनीहरूलाई त्यहाँको फेरि हाम्रो विजय भाइ जस्तैले उठाइहाल्छन्, त्यहाँ पनि त छन् नि त, होइन?
विनय भाइ, आज यसो गरौँ, आज पछाडिपट्टि लासको लाइन छ, लासलाई साँची राखेर राजनीति कुरा नगरौँ।
विनय भाइ जस्तै होइन? त्यो राजनीतिक कुरा नगरौँ।
विगत 12 वर्षदेखि विनयजङ बस्नेत आफै धर्मघाटको भइसक्नु भएको छ। उहाँको भएका सबै सम्पत्ति सकिसक्यो बेवारिसेको अन्त्येष्टि गर्दा गर्दै। त्यो तपाईँको दुःख अलिकति दुर्गा प्रसाईलाई सुनाइदिनुहोस्। दुर्गा प्रसाईको उपस्थिति भएको विषयलाई अन्तर्राष्ट्रिय स्तरबाट पनि चासो दिइन्छ, ध्यान दिइन्छ। सुनाउनुहोस् त तपाईँको अनुभव।
मेरो अनुभव अब 12 वर्ष भयो यसै गरी व्यवहारिसी बेसारा भनेर आफ्नो जिन्दगी रहर इच्छा चाहना परिवार सबै एकातिर पन्साएर बेवारिसे भनेर हिँडेको। मेरो बुवाको पनि बेवारिसे नै मृत्यु भएको थियो।
अलि लाउडली बोल्दै
त्यो बेलादेखि नै बुवाको मृत्युपछि अरू धेरै व्यवहारिसीहरू देखेर पनि मैले व्यवहारिसीको गरौँ भनेर पहल गर्दै गर्दै जाँदाखेरि आज 52वटा जिल्लामा शाखा भए। आज दाइसँग भेट भयो।
सुन्नुलाई
म धेरै पटक मरेर पटक पटक बाँचे मान्छे दाइ, आज तपाईँहरू जस्तो व्यक्तिहरूसँग भेट हुनलाई हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेल भनौँ र तपाईँहरू जस्ता व्यक्तिहरू भनौँ, आज तपाईँहरू जस्तो महान व्यक्तिहरूसँग भेट हुनको लागि यो जनताको आवाज, पिल्सिएको आवाज बोलिदिने दाइ हो। आज यी व्यवहारिसी पनि नेपाली नागरिकता भएका मान्छे हो। यिनीहरूको नेपाली नागरिकता हिजोको दिनमा कसैलाई भोट हाल्यो होला, कसैलाई झन्डा बोकेर हिँड्यो होला, केही गऱ्यो होला, तर आज मर्दाखेरि सडकमा अनागरिक भएर मर्नु पर्यो र नागरिक बनाइदिने नेपालको झन्डा उडाएर आज व्यवहारिसी हो भनेर भनिदिने काम दाइले गरिदिनु भएको छ।
मेरो धेरैजनाले मलाई धेरै प्रश्न गर्नुहुन्छ, मेरो त्यो प्रश्नको जवाफ कतिले केही सोध्नुहुन्छ, कतिले राम्रो नराम्रो, त्यो जवाफ यही पशुपति हो, यही आर्यघाट हो, यही बेवारिसे लास हो, यही आर्यघाट हो, यही लास हो, यही हो,
होइन, यही चिजले जवाब दिइरहेको छ त तपाईँको। हरेक प्रश्नको जवाब छ नि। गीता भनेको एउटा यस्तो चिज हो नि, हरेक प्रश्नको उत्तर गीतामा हुन्छ। तपाईँका हरेक प्रश्नका जवाब छन् नि, यी अलपत्र सबहरूले दिन्छन्।
यही आर्यघाट हो, यही लास
तपाईँलाई धेरै सोध्ने मान्छे चाहिँ त्यो फटा हो क्या फेरि।
हो। भने मतलब यही मलाई
उहाँको हरेक प्रश्नको उत्तर यहीँ छ त।
दृश्य आफै बोलेको
कुनै रहर भएन।
तस्बिर आफै बोल्छ भन्छ नि त्यही हो।
मलाई भन्छन् क्या प्रकाश सर, कोही कोही मान्छेले दाइ, ए तँलाई बाउको सम्पत्ति बेचिस्, पैतृक सम्पत्ति बाउकै नाउँमा गरे हो, बेचिस् यस्तो गरी तँलाई रहर लागेन, तँलाई गाडी यताउति केही रहर रमाइलो छैन। मलाई सबभन्दा ठुलो खुसी आज पशुपति आर्यघाटमै मैले मेरो चाहिँ भनौँ न आदरणीय म एउटा भनौँ न के अरे मेरो म आदरै गर्छु उसलाई, मेरो पूजा भेट्टाएँ। सानी छोरी विपुला, विपु भने बि भने बिने, पु भने पूजा, ला भने लाबारिस लास भनेर नाम राख्यौँ। मैले यिनीहरूलाई भेट्टाएँ। आज यत्रो टिम बनाएको छ, सीमा सुशीलाहरू छौँ होइन, हाम्रो बनाएको छ भनेपछि यो हो नि।
ल, यो छोरी पनि हो नि।
अनि आर्यघाटबाट नै मैले यत्रो चिजहरू पाएँ, यति रमाइलो पाएँ।
ए
आज दुर्गा दाई जस्तो व्यक्तिलाई आज सबैले दुर्गा दाईसँग एकपटक आवाज बोलिदिनु पायो हुन्थ्यो, भेट्न पायो हुन्थ्यो। दुर्गा दाई त्यसको लागि बोल्ने मान्छे हो, पेसा र व्यवहारिकहरूको लागि त्यत्रो गर्नुभएको छ। भनेपछि उहाँसँग एकपटक हामी पनि एउटा चाहिँ भनौँ न एउटा भेटौँ भन्ने मान्छे आज चाहिँ नि त्यत्रा मान्छेहरू हुनुहुन्छ। आज दाई आफै एउटा व्यवहारिकको मलामी भएर आइदिनु भयो।
अब दुर्गा दाईलाई एउटा महत्त्वपूर्ण कुरा राखेँ है, उहाँलाई लास जलाउन समस्या छ, आर्थिक समस्या छ, उहाँले पटक पटक सहयोग आह्वान गरेर जलाउनुहुन्छ, आफ्नै घर खेत उहाँले बेचिसक्नुभयो लास जलाउँदा जलाउँदा।
मलाई अरू रहर केही छैन।
अब तपाईँले अपिल गरिदिनु पर्यो सार्वजनिक मञ्चमा।
होइन, पर्दैन अबिल। म उहाँले जति लास ल्याउनुहुन्छ जहिल्यै म मेरो पैसाबाट गरिदिन्छु, मेरो हस्पिटलले गरिदिन्छ, मेरो परिवारले गरिदिन्छ, म गरिदिन्छु। म मरेर गएँ भने मेरो छोरा र छोरीलाई भनेर जान्छु, सिस्टम बनाइदिन्छु।
सिस्टम बनाइदिनुहुन्छ।
उहाँलाई महिनाको कति चाहिन्छ म छुट्याइदिन्छु,
अनि विनय दाई
आज यति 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 राम्रो
छुट्याइदिन्छु।
यत्रो यत्रो कोटियम भयो पशुपतिमा, तपाईँले पशुपतिबाट सहयोग गरेनन्, उहाँहरूले त मानव सेवाकै लागि कोटियम गरेको, पैसा उठाएको, मागिरहनु भएको थियो पैसा दान दक्षिणा।
दाइले अब हामी सडकमा काम गर्ने व्यापारी पेसाएर बनाउने मान्छे, फोहोरी काम गर्ने मान्छेलाई पोडियममा बोलाउनु भएन। हामी 5 लाख दिनलाई दुबोको माला लिएर घरमा जाने रे, 3 लाख दिनलाई बोलाउन आउने रे, बाजा बजाउने रे, हामी पैसा
सुन्नुहोस् है,
यो
दिन सकिन्छ
त्यहाँ कस्तो रहेछ भने
धर्ममा नि विभेद
म गइनँ।
5 लाख लिनेलाई दुबोको माला लिएर घरमै लिन जाने अरे, बग्गी लिएर, त्यो यसो हल्लाउने पनि लिएर, त्यो के अरे त्यो चमर र अनि त्यहाँबाट त्यो हाम्रो मयुरको ऊ लिएर उहाँ लिएर रातो उसमा हिँडाउने अरे।
हल्लाउने,
3 लाख लिनेलाई यहाँ उसबाट घोडाको पूजा यहाँ गौशालाबाट उ गरेर लाने अरे।
घोडाको पुच्छरको
हेर्नुहोस् त, 50,000 दिनेलाई त्यहाँ नचाउने अरे।
यस्तो धर्ममा विभेद गरेको कुन पुच्छर देखाउने हामीले फेरि
मलाई पनि बोलाएको थियो, म जान्न भन्ने
4-5 हजार दिने मान्छेको नामै छैन।
त होइन, मलाई बोलाएको थियो म जान्न भन्ने, मैले म गइनँ। किन गइनँ भने होइन, गीताको 17औं अध्यायमा के भन्छ भने नि, ब्यासमा बसेर यस्तो कामै गर्नु हुँदैन, लिने पनि काम गर्नु हुँदैन, दिने पनि काम गर्नु हुँदैन।
किन दाइ?
पुराणको के हुन्छ तपाईँलाई थाहा छ? देवी भागवतको कुरो के हो थाहा छ? 18 पुराणको आफ्नै स्ट्याटस छ, आफ्नै तरिका छ। पुराण देखाएर माग्ने होइन नि त, होइन? पुराण देखाएर राजनीति गर्ने होइन नि। त्यहाँ जानु न तपाईँ हिन्दू धर्मको कुरा भने मलाई त्यस्तो खालको हिन्दू चाहिँदैन भन्ने मैले, मलाई यस्तो खालको हिन्दू चाहिन्छ, मलाई यस्तो खालको हिन्दू चाहिन्छ।
हिन्दू धर्मको संरक्षण, हिन्दू धर्मको संरक्षण
ल हेर्नुहोस् त, यो चाहिँ संरक्षण हो नि त। यी ल पिताम्बरबाट यो चाहिँ हो नि त। त्यसले गर्दाखेरि मलाई यो नौटङ्की चाहिँदैन। ल अब अहिलेलाई छुट्यौँ साथी हो।
अन्तमा विनय दाई, तपाईँको आँसु सम्भवतः आजदेखि दुर्गा प्रसाईले पुछिदिनु भयो सदाको लागि, किनकि तपाईँले अब बेवारिसीको शब्द कसरी गर्ने होला भनेर कोही एकजना मान्छेलाई भन्नुपर्ने अवस्था रहेन।
परेन।
अब
Thank you.
ल म होइन फोनै गर्नु पर्दैन, म उहाँको म खाता टिपाइदिन्छु, म पैसा हालिदिन्छु, तपाईँ टेन्सन नगर्नु।
दुर्गा दाईलाई फोन गरे हुने स्थिति आयो, के गर्नुहुन्छ?
यहाँ म भनिदिउँला, सक्यो कुरो।
दाइले अघि नै भनिदिनु पनि भएको छ,
मैले भन्ने महिना महिनाको पैसा कति हुन्छ मलाई खबर गर्नुहोस्, म पठाइदिन्छु।
यिनीहरूले त्यसरी महिना महिनामा गर्दैनन् दाई, उनीहरूले त लास्ट पछि गर्छन्।
यहाँ महिनामा चाहिँ हुँदैन सर, यहाँ महिना हुँदैन, लास्ट पछि लास्ट।
होइन लास्ट पछि महिनाको एक महिनाको एकैचोटि पठाइदिउँला न, पहिलेचोटि एडभान्स दिउँला न, के बिग्रेको छ?
अर्को कुरा चाहिँ नि म दाइ आज यहीँ भएको बेलामा भन्न चाहन्छु, हाम्रो टिम यहीँ छ, सुशीला, पूजा, सीमा छ त्यहाँ होइन, हामी छौँ।
उहाँको कुरा राख्नु।
म यही यति भन्न चाहन्छु कि बेवारिसीको नाउँबाट दाइ, बेवारिसी हामीले गरे हौँ भनौँ बेवारिसी भनेर अहिले पनि एउटा जेबी फाउन्डेसन भन्ने पनि रहेछ, त्यसले के गरे 35 वर्षदेखि हामीले गरे भनेर अझ पनि कोही कोही व्यक्तिहरूले बेवारिसीको लागि भनेर चाहिँ चन्दा सङ्कलनहरू गर्ने काम भित्रभित्रैबाट गरेर आएर छन्।
दाइ ठुलो बोल्नु।
त्यो काम नगरिदिनुहोस्, दुर्गा दाइ आउनु भएको छ, दाइ भनिसक्नु भएको छ। आजसम्म 12 वर्ष भयो दाइ घरखेत बन्दकी राखेर पनि गरे हो, आज तपाईँहरूसँग भेट भएको छ, आज त्यत्रो मान्छेहरू आउनु भएको छ भनेपछि कसैले पनि बेवारिसीको लागि चन्दा कतै दिँदै हुन्छ भनेदेखि बुझेर दुर्गा दाईसँग अथवा हाम्रो पत्रकार साथीभाइसँग बुझेर कसले गरिरहेको छ, कसरी गरिरहेको छ, साँच्चै के हो भनेर बुझेर मात्रै गर्नु होला। मनकारी नेपालीहरू देश विदेशमा हुनुहुन्छ। मैले आजसम्म कोहीसँग चन्दा भनौँ न भनेर चाहिँ मागिनँ। राज्य सरकारहरूलाई बरु झकझक्याएँ, अवश्य आँखा चाहिँ खोल्ला दाइ, दाइ आइदिनु भएको छ, यो आवाज आज त्यहाँसम्म पुग्छ।
होइन यिनीहरूको खोल्नै परेन नि, तपाईँ बाचुन्जेल म बाचुन्जेल गर्ने भइहाल्यो, त्यसरी मेरा छोराछोरीले गर्छन्, तपाईँको छोरीले गर्छिन्, सकिहाल्यो नि कुरो, किन टाउको दुखाउनु?
भाइ एउटा महत्त्वपूर्ण कुरा के, जतिवटा किडनी फेरे पनि लास्टमा हुने त त्यही नै हो नि होइन?
त्यही हो। होइन त्यो किडनीको कुरा नगरौँ, बिचरालाई टेन्सन हुन्छ कि जाने त किडनी पनि सँगै नै हो कि, अरू कुरै नगरौँ। जाने पनि त्यो कम्बोडियाको पैसा सँगै हो, होइन नि त? कम्बोडियाको त सँगै जाँदैन, किडनी सँगै जान्छ, आत्मा सँगै, अब आत्मा ऊ हुने हो। ल ल ल साथी हो, धेरै अब मान्छेलाई घोचेर भन्नु पनि हुँदैन कि अहिले रिसाएर फेरि पुलिस पठायो भने। अब बाहिर फुटपाथमा यहाँ फुटपाथमा बसेर बेचेर खान्थे, आज माला बेच्ने सबै लखेटिहाल्यो,
दिँदैनन् बाबु, जम्मा खोजेर लान्छन्, जम्मै यस्तो गाडी हेर्न यहाँको
म पनि जम्मै खोजेर लान्छन्। अनि सकिँदैन यो सिटीमा बस्न, अब यहाँ नाम
यो गाडी
के रहेछ आमाको कुरा सुन्नु
लिनु हुँदैन।
बाबु, मैले
न अलिकति।
आमै बाटोमा बसेर यसो बेचेर खाने रहेछन्। अब सबै
यस्तो गाडीले किच्या मान्छे
माला बेच्ने
ल हेर्नुहोस्, गाडीले किचाएर यहाँनिर त गाडीले यस्तो किचेर ल अब यस्तो बेचेर खाने मान्छेलाई
यस्तो गाउँको मान्छेले गरेर खान दिँदैनन् बाबु, जम्मै लुटेर लान्छन्, जम्मै लुटेर लान्छन्।
जम्मै लुटेर लान्छ नगरपालिकाले र विकास कोषको मान्छेले,
विकास कोषको मान्छेले लाने हो सबै
विकास कोषको आफ्नै पुलिस छ नि त यहाँ।
आफ्नै पुलिस, विकास कोषको आफ्नै पुलिस, नगरपालिकाको आफ्नै पुलिस, यहाँ भन्नु हुँदैन।
गरेर खान दिँदैनन् बाबु। मैले ठाउँ पाउनु पऱ्यो क्या बाबु, मैले खानु पऱ्यो,
ल पर्खिनुहोस् आमा, यसका दिन आउँदैछन्।
मैले गरेर खानु पाइनँ बाबु, मैले लुटेर
ल हस्, म तपाईँलाई सहयोग गर्छु आमा। ल ल हस् हस्
हेर्नु त, हेर्नु त,
खान्छन्, सबै लुटेर
हस्।
हेर्नु त, अनुहार चाउरी परेको बुढी आमा रुँदै हुनुहुन्छ अँगालो हालेर।
खान्छन् बाबु। मलाई मलाई सबै लुटेर खान्छन्, केही दिँदैनन्।
हामीसँगै हुन्थ्यौँ अनि हामी लास ल्याएको बेला माला बेच्छौँ गएर
त्यस्तो माला पनि बेच्न दिँदैनन्, केही पनि
हेर्नु त, मान्छेले गरी खान्छु भन्दा पाउँदैन, यस्ता आमाहरू रुन्छन् हेर त, नरुनुहोस् आमा।
बाबु। मलाई
सधैँभरि लास हामी लास बेला माला ल्याउँथ्यौँ, आज ल्याएनन्, किन ल्याएनन् भने ल्याउँदैन।
ल अब हेर्नु, अनि
ल्याउनु पाइनँ बाबु,
दाइ हुनुहुन्छ,
म छु आमा, म छु, मलाई साथ दिनुहोस् सबैजनाले, एक दिन सबैजनाको व्यवस्था हुन्छ। हस् ल ल ल ल ल ल, हेर्नु हेर्नु आँसु, यो आँसु यिनीहरूलाई लाग्छ, लागोस् नि,
मैले गर्नु पाइनँ बाबु। मैले अस्ति पनि झोलै जम्मै खाताको राम्रो राम्रो झोला सबै चोरेर लगिदिनु मेरो।
हेर त।
हामी नै अगाडि थियौँ।
कोषको त्यहाँ लिएर क्रिस्चियनलाई राख्छन्, यहाँ कर्मचारी, अनि त्यहाँबाट कहाँबाट हुन्छ कि यो?
त्यही त क्रिस्चियनले ल्याएर राखेको छ।
मलाई दिएनन् बाबु।
ल मन्त्री नै सबै पादरी हुन् यिनीहरू। अघि बिहान मैले एउटा इन्टरभ्यू दिँदाखेरि के भने नि, नरेन्द्र मोदीलाई ल्याउने भने हिन्दूलाई त ल्याउने हो त, हिन्दू उसको चाहिँ नि शिलान्यास गर्नलाई, भूमि पूजन गर्न। अब यहाँ देशका मान्छे सबै पादरी छन्, जम्मै क्रिस्चियन छन्। केपी ओली पादरी, प्रचण्ड पादरी, शेरबहादुर पादरी, शेरबहादुरकी बुढी पादरी, माधव कुमार पादरी, सबै पादरी छन्।
बाबुराम पादरी, माधव कुमार पादरी।
पादरीलाई कसले लगेर चाहिँ नि भूमि पूजन गराउँछ? हिन्दू विश्वविद्यालयको कसैले गराउँछ? अपवित्र काम गर्छ।
भनेपछि तपाईँ नरेन्द्र मोदी ल्याउँदै हुनुहुन्छ।
म भूमि पूजनको लागि, हिन्दू विश्वविद्यालयको भूमि पूजनको लागि झापामा नरेन्द्र मोदी या योगी आदित्यनाथ दुईजनामा एकजना आउने हुनुभएको छ। ल।
हस् हस्, thank you.